म डाक्टर अजय कुमार गौतम, DM ग्यास्ट्रोएन्टरोलोजी, पेट, आन्द्रा तथा कलेजो रोग विशेषज्ञ। आज म तपाईँलाई यही पेट सम्बन्धित विशेष जानकारी दिन चाहन्छु। आजको यस स्वास्थ्य सम्बन्धी कार्यक्रममा म हाल किस्ट मेडिकल कलेज र पिपल्स लाइफ केयर अस्पतालमा आबद्ध छु। विशेष गरी पेट सम्बन्धी अथवा कलेजो सम्बन्धी रोगहरूका बिरामीहरू के के कारणले गर्दाखेरि के के समस्याहरूले ग्रस्त हुनुहुन्छ अथवा के के समस्या परेर चाहिँ यस ग्यास्ट्रोइन्टरोलोजिस्ट अथवा हेपाटोलोजिस्टलाई देखाउने भन्ने कुरा नै म पहिला राख्न गइरहेको छु। विशेष गरी पेटको समस्याहरू भनेको चाहिँ सबैभन्दा कमन समस्या अथवा सबैजनालाई धेरैजनामा पाइने समस्याहरू भनेको चाहिँ पेट दुख्ने समस्या नै हो। विशेष गरी धेरै जस्तो मान्छेहरूलाई चाहिँ हामीले इपिग्यास्ट्रिक अथवा पेटको माथिल्लो भागमा चाहिँ पेट दुखाइ लिएर हस्पिटलमा आउने गर्नुहुन्छ अथवा हामीलाई भेट्ने गर्नुहुन्छ भने कति बिरामीहरू पेटको जुनसुकै भागमा दुखेर पनि हस्पिटलमा आउने गर्नुहुन्छ। साथै अन्य समस्याहरूमा भनेको चाहिँ वाकवाकी लाग्ने अथवा खान मन नलाग्ने, साथसाथै अमिलो पानी आउने मुखमा, अनि छाती पोलेर आउने, जुनलाई हामीले हार्टबर्न पनि भनिन्छ, जसमा चाहिँ फेरि पनि यहाँबाट दुखाइ सुरु भएर एपिग्यास्ट्रिक अथवा अप्पर माथिल्लो भागबाट दुखाइ सुरु भएर घाँटीसम्म पोल्ने हुन सक्दछ भने अरू कति बिरामीहरू चाहिँ तौल घट्ने पनि एउटा पेटको मुख्य समस्यामध्ये पर्दछ। र साथै धेरै अरू बिरामीहरू भनेको चाहिँ दिशा पातलो हुने अथवा दिशा बारम्बार पातलो दिशा भएर अथवा कतिलाई चाहिँ कब्जियतको समस्याले पनि हामीलाई भेट्ने गर्नुहुन्छ। र अन्य समस्याहरू जुन हामीले दैनिक रूपमा देख्ने गर्दछौँ अथवा सबैजनाले दैनिक रूपमा भोगिरहनु भएको समस्याहरू भनेको कलेजो सम्बन्धी समस्या पनि हो। यी सबै कुराहरूमा सबैभन्दा एकदमै विचार गर्नुपर्ने कुरा भनेको खानपानदेखिबाट लिएर कतिजनाको लाइफस्टाइलहरूसँग रिलेटेड कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब हामीले विशेष गरी नेपालमा रहनुभएका दाजुभाइहरू अथवा कोरियामा जो रहनुभएको छ, विशेष कारणले गर्दा कोरियामा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो आजकल कस्तो छ भने हामी धेरै धेरै नै व्यस्त रहन्छौँ र साथै हामीले खानपानमा पनि त्यति धेरै ध्यान दिन पाएका हुन्नौँ। विशेष गरी हामीले बाहिर पनि धेरै खानेकुराहरू धेरै दिन हामी बाहिर पनि खाने गर्दछौँ, जुन हाम्रो बाध्यताले भनौँ अथवा रहरले भनौँ। र साथै हाम्रो खानामा चाहिँ धेरै भुटेको तारेको खानाको साथसाथै धेरै चिल्लो खानाहरू पनि हुने गर्दछ। हामीले धेरै स्पाइसी भन्छौँ, जुन स्पाइसी खानेकुराहरू खाने गर्दछौँ र विशेष गरी यी खानाहरूले गर्दाखेरि पनि पेटको समस्याहरू निरन्तर रूपमा बढ्ने क्रममा नै छ। र साथै अर्को हामीले एकदमै भुल्न नहुने कुरा भनेको के हो भने हाम्रो स्मोकिङ ह्याबिट, जसले हामीलाई अब धुम्रपान पनि एउटा मुख्य कारणमध्ये पर्दछ, जसलाई हामीले चाहिँ पेट र कलेजोको समस्याहरू धेरै बढाउनेमा। र साथै अर्को भनेको हामीले मद्यपान भनौँ अथवा रक्सीको सेवन, अल्कोहलको सेवन पनि कलेजो बिगार्ने र साथसाथै पेट सम्बन्धी समस्या बढाउनेमा चाहिँ प्रमुख कारणमध्ये पर्दछ। र यसरी हामीले जुन पेटको समस्या भनौँ अथवा कलेजोको समस्याहरूलाई कन्ट्रोल गर्नको लागि अथवा भनौँ यसको लागि रोकथामको लागि हामीले यी खानेकुराहरूमा साथै दैनिक जीवनमा हामी एकदमै स्ट्रेसफुल जीवन भए पनि दैनिक रूपमा शारीरिक व्यायामका साथसाथै खानामा एकदमै कन्ट्रोल गर्नुपर्ने पनि एउटा मुख्य योजना बनाएर कन्ट्रोल गर्नुपर्ने पनि हुन्छ भने रक्सीको सेवन र धुम्रपान पनि नगर्दाखेरि चाहिँ यही पेट सम्बन्धी अथवा कलेजो सम्बन्धी रोगलाई हामीले चाहिँ रोकथाम गर्न सकिन्छ। र साथै म एउटा अर्को कुरामा पनि विशेष जानकारी के दिन चाहन्छु भने हामीले पेट सम्बन्धी समस्यामा दैनिक रूपमा पनि साधारण पेट सम्बन्धी समस्याहरू त धेरै जस्तो मान्छेहरूले भोगिरहनु भएको हुन्छ र कस्तो कस्तो समस्या परेमा चाहिँ ग्यास्ट्रोइन्टरोलोजिस्ट अथवा भनौँ न विशेषज्ञलाई देखाउने अथवा विभिन्न किसिमका जाँचहरू गर्ने भन्ने कुरा पनि म बताउन चाहन्छु, किनभने यो पनि धेरैजनाले हामीलाई सोधिरहनु भएको हुन्छ, कस्तो कस्तो कन्डिसनमा चाहिँ ग्यास्ट्रोइन्टरोलोजिस्टलाई अथवा यो सम्बन्धी विशेषज्ञलाई देखाउने भन्नुहुन्छ। र हामीले विशेष गरी हामीले के भन्छौँ भने अलार्मिङ फिचर्स भन्छौँ, जुन पेट सम्बन्धीमा अब पेट दुख्ने छ, धेरै पटक औषधि उपचार गरिरहनु भएको छ, सामान्य फार्मेसीबाट औषधि लिनुभएको छ र पनि पेटको समस्या चाहिँ जस्ताको त्यस्तै छ भने पनि विशेषज्ञलाई भेट्नुपर्ने हुन्छ। र साथै जसको चाहिँ दिशामा कालो दिशा जान्छ अथवा दिशाबाट रगत जान्छ, त्यस्तो बिरामीहरूले पनि तुरुन्त नै भेट्नुपर्ने हुन्छ। र साथसाथै जसको चाहिँ रगतको कमी हुन्छ अथवा हामीले एनिमिया भन्छौँ, जुन एनिमिया हुने बिरामीहरूले पनि रगतको कमी भएमा पनि विशेषज्ञलाई नै देखाउनु पर्ने हुन्छ। र साथसाथै बारम्बार बान्ता हुने अथवा भोमिटिङ एकदमै धेरै मात्रामा भएको छ भने पनि देखाउनु पर्ने हुन्छ। र यी अहिले मैले भनेका समस्याहरूका साथसाथै तौल निरन्तर रूपमा घट्ने छ, भनौँ न 3 देखि 6 महिनामा नै शरीरको तौल चाहिँ 10% भन्दा पनि 10%को हाराहारीमा घट्ने छ भने पनि त्यसलाई पनि हामीले अलार्मिङ फिचर्सको रूपमा राख्छौँ। त्यस्तो अवस्थामा चाहिँ साधारणका साथसाथै विशेष किसिमको जाँच जस्तै इन्डोस्कोपीका साथसाथै कोलोनोस्कोपी पनि गर्नुपर्ने हुन सक्ने हुनाले हजुरहरूले विशेषज्ञ डाक्टरहरूलाई पनि भेट्नुपर्ने हुन्छ। विशेष गरी अब यसमा म अझै के थप्न चाहन्छु भने अब वैदेशिक रोजगारीमा जानुभएका अथवा शिक्षाको लागि जानुभएका अथवा जुनैसुकै कारणले गर्दाखेरि पनि विदेशमा रहनुभएका, अझै विशेष गरी कोरियामा रहनुभएका साथीभाइहरूलाई अथवा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमा जस्तो त्यहाँको खानपान पनि नमिल्न सक्छ, यहाँको जस्तो जसरी हामी दैनिक विशेष गरी ब्यालेन्स डाइट यहाँ निर्णय गर्छौँ त्यहाँ त्यस्तो नमिल्न पनि सक्छ। किनभने तपाईँहरूको कामले गर्दा अथवा शिक्षाको दौरमा तपाईँहरू एकदमै बिजी हुने अथवा स्ट्रेसफुल लाइफ हुनसक्छ। हो, यस्तो अवस्थामा त्यहाँको स्वास्थ्य पनि फेरि यति सहज नेपालमा जस्तो सहज तरिकाले त्यहाँ जचाउनको लागि अथवा भनौँ डक्टरहरूलाई त्यति सजिलै तपाईँहरूले कुरा राख्न पनि नसक्ने पनि हुनसक्छ विभिन्न कारणले गर्दा। हो, यस्तो अवस्थामा हजुरहरूले झन् त्यहाँ विदेशमा रहनुभएका सबैजनाले चाहिँ विशेष ध्यान दिन सक्ने कुरा भनेको रोकथाम नै हो। रोग लाग्न नदिनु नै पहिलो गर्ने उपाय भनेको नै पहिला रोकथाम नै हो। र यसको लागि हजुरहरूले खानामा विशेष ध्यान दिनुहोला हैन, सकेसम्म आफैले पकाएर कसरी सकिन्छ त्यो गर्नुहोला। विशेष भुटेको तारेको त्यही मैले अघि नै पनि भने यी कुराहरूले चाहिँ पेटका समस्याहरू बढाउने हुन्छन्, त्यो सेवन चाहिँ सकेसम्म कम गर्नुहोला। साथै रक्सी र चुरोटको सेवन पनि एकदमै सकेसम्म नगर्नुहोला, जसले गर्दाखेरि चाहिँ धेरै रोगहरू लाग्नबाट रोक्न सकिन्छ। आफ्नो स्ट्रेसलाई कम गर्नुहोला, शारीरिक व्यायाम निरन्तर रूपमा गर्नुहोला र साथै त्यस्तो परेको खण्डमा तपाईँले अब त्यहाँ पनि जचाउनलाई चाहिँ निसङ्कोच जचाउनु होला पनि भन्न चाहन्छु। किनभने कति रोगहरू चाहिँ डक्टरलाई देखाएर अथवा भनौँ न जाँचहरू नगरेसम्म पत्ता नलाग्ने हुन्छ र खानपान र शारीरिक व्यायामले मात्र ठिक नहुने पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले त्यहाँ देखाउनु होला। साथै आजको यस विशेष कार्यक्रममा म दुई तिनवटा जुन हामीले एकदमै धेरै जस्तो नियमित रूपमा भेट्ने बिरामीहरूको समस्या सम्बन्धी, समस्या मात्रै नभएर भनौँ न कुन कुन रोगले चाहिँ सबैभन्दा बढी हामीलाई भेट्नुहुन्छ भन्ने पनि म तपाईँहरूलाई बताउन चाहन्छु। अब सबैभन्दा धेरै बिरामीहरूले हामीलाई भेट्ने भनेको एउटा चाहिँ जुन पेप्टिक अल्सर डिजिज भन्छौँ, जसलाई हामीले चाहिँ जुन स्टोमकमा हुने अथवा पेटको भनौँ न अल्सर, जुन स्टोमक र सानो आन्द्रा अथवा ड्युडेनममा हुने अल्सरहरू पनि धेरै जस्तो बिरामीहरूले हामीलाई भेट्नुहुन्छ। अब यसको मुख्य कारणमा चाहिँ जुन एच पाइलोरी भन्ने एउटा कीटाणु पनि हो हैन, त्यो कीटाणुले गर्दाखेरि साथसाथै कतिजना बिरामीहरूलाई चाहिँ जुन पेन किलरहरू नियमित खानुहुन्छ अथवा भनौँ खानाकै कारणले गर्दाखेरि, कतिलाई स्ट्रेसको कारणले गर्दाखेरि पनि यो अल्सर हुने गर्दछ। हो, यो अल्सरमा चाहिँ धेरै जस्तोले चाहिँ खाना खाएपछि अथवा खाली पेटमा चाहिँ अत्याधिक मात्रामा पेट दुख्ने हैन, खाएको नपच्ने, अझ भनौँ कतिको चाहिँ तौल घट्ने पनि हुनसक्छ यसमा चाहिँ, र वकवकी लाग्ने, बान्ता हुने समेत हुन्छ। अब यस्तो कन्डिसनमा हामीले गर्ने भनेको रोकथामको कुराहरू त अब जुन अरू कुरालाई मैले अघि नै भने त्यही रोकथाम नै हो। र यसमा अरू हामीले गर्न सक्ने भनेको चाहिँ जुन एच पाइलोरी भन्ने कीटाणुको जाँच गरेर यदि त्यो छ भने चाहिँ हामीले त्यसलाई एन्टिबायोटिक, जुन विशेष किसिमको एन्टिबायोटिक हुन्छ, सामान्यतया 10 देखि 14 दिनको लागि एन्टिबायोटिक दिइन्छ र त्यो पनि एउटा यसको मुख्य उपचार हो। जसलाई ग्यास्ट्रिकको दबाई जुन हामीले धेरै जस्तो मान्छेहरूले ग्यास्ट्रिकको दबाई त आफै पनि खाइरहनु भएको हुन्छ हैन, त्यो पनि एउटा गर्नुपर्ने हुन्छ भने अर्को कुरा अरू बिरामीहरूमा चाहिँ अब हामीले धेरै देख्ने भनेको GERD अथवा ग्यास्ट्रोएसोफेजल रिफ्लक्स डिजिज भन्छौँ, जसमा चाहिँ धेरै जस्तो मान्छेहरूलाई छाती पोल्ने अथवा हार्टबर्न भनौँ, अमिलो पानी डकार आउने, पेट ढुस्स भएर आउने, निल्न कसै कसैलाई निल्न पनि गाह्रो हुने हो, यी समस्याहरू चाहिँ GERDले गर्दा हो। यो पनि एकदमै धेरै रूपमा हामीले नियमित रूपमा यस्तो खालको बिरामीहरूलाई भेटिरहेको हुन्छौँ। अब यसमा चाहिँ हामीले के भन्छौँ भने यसको कारण पनि, अब यसको कारण त धेरै नै हुन्छन्। यसलाई अब हामीले रोकथामको लागि कुरा गर्दा चाहिँ हामीले के भन्छौँ भने एकैचोटि धेरै खाना नखानुहोस् भन्छौँ, जुन ठिक्क मात्रामा खाना पटक पटक गरेर खानुहोस् होइन। अब जसले चाहिँ रिफ्लक्स बढाउँछ जस्तै कफी जस्तो कुराहरू, अब दुध हालेको चियाहरू, साथसाथै अल्कोहल, चक्लेटहरू जस्ता कुराहरूलाई चाहिँ हामीले सेवन नगर्नु भन्छौँ यो GERDका बिरामीहरूलाई। र साथै अर्को कुरा चाहिँ हामीले एकदमै भुल्नै नहुने कुरा भनेको चाहिँ जुन सुत्दाखेरि चाहिँ बेडको भाग चाहिँ अलिकति टाउकोतिरको भाग चाहिँ अलिकति अग्लो हुनुपर्छ भन्छौँ जुन तुलनात्मक रूपमा। र साथै अर्को एकदमै याद गर्नुपर्ने कुरा भने चाहिँ खाना खाएपछि हामीले 2देखि 3 घन्टा चाहिँ नपल्टिनुहोस्, नढल्किनुहोस् भन्छौँ, बरु अरू धेरै कुराहरू गर्न सक्नुहुन्छ। र यी कुराहरूले पनि हामीले जिआरडीलाई चाहिँ रोक्न सक्छौँ। र यी दुईटा भनेको चाहिँ एकदमै धेरै नियमित रूपमा हामीले बिरामीहरूलाई भेट्ने हुनाले यो दुईटा रोगको बारेमा पनि मैले भन्न चाहेँ। साथै अर्को हामी जुन ग्यास्ट्रोइन्टरोलोजिस्ट, हेपाटोलोजिस्टहरूले भेट्ने भनेको चाहिँ कलेजो सम्बन्धी समस्या हो। अहिले जुन अल्कोहलले गर्दाखेरि, जुन रक्सीले गर्दा अथवा भनौँ भाइरस जुन हेपाटाइटिस बी र सी भाइरस भन्छौँ, अथवा आजकल एकदमै रूपमा बढ्दै गएको जुन दोस्रो तेस्रो नम्बरमै पुगिसकेको भनेको चाहिँ non alcoholic fatty liver disease भनौँ न, जसले अल्कोहल सेवन गर्नुहुन्न उहाँहरूलाई पनि कलेजोको रोगको समस्या चाहिँ एकदमै धेरै बढिरहेको छ। हो, यी कलेजो सम्बन्धी समस्या अथवा हामीले एकदमै सामान्य फ्याटी लिभर अथवा कलेजोमा बोसो लाग्नुदेखि लिएर एकदमै विकराल रूपमा हुने भनेको चाहिँ लिभर सिरोसिस भन्छौँ। यो चाहिँ एकदमै जटिल समस्या पनि हो कलेजोको समस्याहरूमा। यसको लागि चाहिँ हामीले रोकथामलाई एकदमै विशेष सचेत हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले अब अल्कोहललाई चाहिँ एकदमै जुन हामीले एउटा कन्ट्रोल अल्कोहल सेवन भन्छौँ त्यो गर्ने अथवा अल्कोहल बिल्कुल नलिने गर्नुपर्ने हुन्छ। साथै हेपाटाइटिस बी र सीका जोखिमहरू हुन्छन्, ती कुराहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ भने जुन हामी जो अलिकति मोटो हुन्छौँ अथवा ओबेसिटी भन्छ अथवा मेटाबोलिक डिजिज भन्छौँ, त्यस्तो मान्छेहरूले चाहिँ नियमित रूपमा एक्सर्साइज गर्ने, व्यायाम गर्ने र आफ्नो शरीरलाई चाहिँ सन्तुलित रूपमा राख्ने चाहिँ यो पनि कलेजोको रोकथामको लागि एउटा मुख्य रोकथामको उपाय पनि हो। र यी सबै कुराहरूलाई पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। हुन त अब पेट सम्बन्धी रोगहरूकै कुरा गर्दाखेरि एकदमै धेरै रोगहरू छन्। अब यति धेरै रोगहरू छन् कि अब यो सानो कार्यक्रममा सबै कुरालाई समेट्न त सकिन्न होइन। तर विशेष गरी अब मैले भने नि विशेष गरी नेपालमा मात्रै रहनुभएका दाजुभाइ नभएर विदेशमा बस्नुभएका दाजुभाइहरूले चाहिँ यस्तो खालको सूचनाहरू त्यति सजिलै नआउन पनि सक्छ। अब जुन हाम्रो यो कार्यक्रम मार्फत चाहिँ हजुरहरूलाई यसको बारेमा विशेष जानकारी दिनलाई यो हामीले आज प्रस्तुति गरेका छौँ। आशा छ तपाईँहरूले यसलाई पोजिटिभमा लिनुहुनेछ र यसलाई सकेसम्म तपाईँहरूले यसलाई फलो पनि गर्नु हुनेछ भन्ने आशा गरेको छु। हजुर, धन्यवाद।